नमस्कार, म हुँ शिक्षक अनि प्रशिक्षक गायत्री खत्री। आजको भिडियो रहेको छ मास्टर अफ सेरेमोनिज अर्थात् उद्घोषण कला। यदि तपाईँ कुनै पनि कार्यक्रम सञ्चालन गर्न जाँदै हुनुहुन्छ भने त्यो कार्यक्रमलाई कसरी सञ्चालन गर्ने त एउटा फर्म्याट त चाहियो होइन। रोड म्याप जस्तै हामी कतै यात्रा गर्दैछौँ भने त्यसको एउटा रोडको म्याप चाहिन्छ नि त। त्यस्तै कार्यक्रम सञ्चालन गर्दा पनि कसरी कार्यक्रम सञ्चालन गर्ने, त्यो कार्यक्रम सञ्चालन गर्दा कुन फर्म्याटमा रहेर कार्यक्रम सञ्चालन गर्ने भन्ने कुरामा त अझै पनि हामी कन्फ्युज छौँ। र त्यो कन्फ्युज, त्यो दुविधालाई हटाउनको लागि मेरो यो भिडियोले तपाईँलाई सहयोग गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र आजको यस भिडियोमा तपाईँहरूले देख्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। म हजुरहरूलाई सेयर गरेर देखाउनेछु कुनै पनि कार्यक्रम सञ्चालन गर्दा एउटा उद्घोषकले कुन कुन कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू र कुन फर्म्याटमा रहेर कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने कुरा चाहिँ आजको यस भिडियोमा तपाईँहरूले देख्न सक्नुहुनेछ। मलाई विश्वास छ यो भिडियोले सबै पेसा व्यवसायमा रहनुभएका अनि शिक्षक, विद्यार्थी सबैलाई सहयोग गर्नेछ। र आजको यो भिडियो रहेको छ मास्टर अफ सेरेमोनिज रहेको छ, उद्घोषण कला, जसलाई हजुरहरूले स्लाइडमा देखिरहनु भएको छ। यसमा छ उद्घोषण कला। हामी कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ, कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारी पाइरहेका छौँ। त्यस्तो अवस्थामा चाहिँ हामी कार्यक्रम सञ्चालक हुन्छौँ, जसलाई हामी मास्टर अफ सेरेमोनिज, उद्घोषण कला अनि उद्घोषक भन्छौँ है। अब यो कार्यक्रम सञ्चालन गर्दाखेरि एउटा कार्यक्रम सञ्चालकले ध्यान दिनुपर्ने कुराहरू के के रहेको छ, ती कुराहरू के हो, कुन फर्म्याटमा रहेर हामीले कार्यक्रम सञ्चालन गर्ने भन्ने कुरा चाहिँ यो भिडियोमा रहेको छ। अब ढिला नगरिकन म स्लाइडबाट गएँ है त। यसमा पहिलो रहेको छ, हामीले आइस ब्रेक गर्नको लागि पनि यसको प्रयोग चाहिँ गर्न सकिन्छ भने दोस्रो स्लाइडमा अब सबैभन्दा पहिला त उद्घोषकको शाब्दिक अर्थ के हो त भन्ने थाहा पाउनु पर्यो कि। उत्कृष्ट, दक्ष अनि घोषणा गर्न सक्ने स्पष्ट वक्ता, कर्तव्यपरायणलाई चाहिँ हामी उद्घोषकको रूपमा लिन्छौँ। यो त भयो हजुरलाई सामान्य जानकारीको लागि है। अब उद्घोषक र उद्घोषणमा चाहिँ केही फरक छ है त। उद्घोषण हामी सोच्ने गर्छौँ उद्घोषण र उद्घोषक एउटै हो भनेर कन्फ्युज हुन्छौँ, त्यसमा हजुरहरू कन्फ्युज हुनु पर्दैन। यसमा के रहेको छ, उद्घोषक भनेको कुनै पनि सभा समारोहमा कार्यक्रम क्रमबद्ध रूपमा होइन, सिस्टमेटिक तरिकाबाट सञ्चालन गर्ने व्यक्ति रहेको छ भने उद्घोषण भनेको चाहिँ एउटा कला हो, टेक्निक हो, तरिका हो। कार्यक्रमलाई कलात्मक पाराले दर्शकहरूलाई चाहिँ उत्सुकता जगाउँदै होइन, अनि कार्यक्रमहरूलाई चाहिँ सञ्चालन गर्ने एउटा तरिकालाई चाहिँ के भनिँदो रहेछ, उद्घोषण भनिन्छ। अब उद्घोषण भनेको के हो त अथवा उद्घोषकलाई के भनिन्छ त भने उद्घोषकलाई हामी सञ्चारकर्ता, प्रस्तुतकर्ता, त्यसै गरेर सञ्चालक, कार्यक्रम सञ्चालक पनि भन्ने गर्छौँ। अब उद्घोषणको प्रकारहरू रहेको छ। उद्घोषणको एउटा प्रकार छ प्रत्यक्ष, अर्को अप्रत्यक्ष। प्रत्यक्ष उद्घोषण भनेको यस्तो उद्घोषण हो जसलाई चाहिँ बन्द हलमा कार्यक्रम सञ्चालन हुन्छ होइन, कार्यक्रम सञ्चालन गर्छौँ हामीले कुनै सभा समारोहहरू गर्दाखेरि हलभित्र रहेर अनि कुनै एउटा स्थानमा रहेर चाहिँ त्यो कार्यक्रमहरू सञ्चालन गर्छौँ। प्रत्यक्ष दर्शकहरूको चाहिँ आमुने सामुने रहेर कार्यक्रमहरू सञ्चालन गरिन्छ अनि दर्शक वा श्रोताको बिचमा प्रत्यक्ष कुराकानीहरू हुन्छ, सम्पर्क हुन्छ अनि तत्कालै प्रतिक्रिया दिन मिल्ने खालको छ भने त्यस्तोलाई चाहिँ प्रत्यक्ष उद्घोषण भनिन्छ। अप्रत्यक्ष भनेको चाहिँ रेडियो, टेलिभिजन मार्फत कुनै पोस्टहरू हेरेर हामीले ती कुराहरू सुनिरहेका हुन्छौँ भने त्यस्तो अवस्थामा चाहिँ अप्रत्यक्ष भनिन्छ। अब कुशल उद्घोषकमा हुनुपर्ने गुणहरू पनि रहेको छ होइन। कुशल उद्घोषणमा के के गुण हुनुपर्दो रहेछ त? एउटा कुशल उद्घोषणमा हुनुपर्ने गुणहरू चाहिँ पहिलो गुण रहेको छ, सबैभन्दा पहिला चाहिँ उसमा आत्मविश्वास हुनुपर्छ, कार्यक्रम सञ्चालन गर्न सक्छु भन्ने। त्यसपछि उसको व्यक्तित्व, एउटा उद्घोषकमा आकर्षक व्यक्तित्व, उसले लगाउने लुगा, उसले बोल्ने तरिकाहरू कस्तो छ, ती कुराहरू चाहिँ आकर्षक व्यक्तित्वहरू, पर्सनालिटीको कुराहरू हुन्छ, ती हुनुपर्छ। अनि आवाजमा, उद्घोषकको चाहिँ आवाजमा आरोह अवरोह, फ्लक्चुएसन, वेभ टाइपको हुन्छ नि, त्यो हुनुपर्छ। अनि अभिनयात्मक गुण, एक्टिङ गर्न सक्ने होइन, दर्शकलाई त खुसी बनाउनु पर्यो, जसको लागि एक्टिङ गर्न सक्ने गुणहरू पनि उद्घोषकमा हुनुपर्छ। यति मात्र कहाँ हो र, यान्त्रिक वस्तुहरू जस्तो पोडियममा कसरी बस्ने, माइक्रोफोन कसरी चलाउने, माइक कसरी समात्ने होइन, त्यसै गरेर त्यहाँ चाहिँ टेक्निकल कुराहरू कसरी मिलाउने, यी कुराहरू पनि ज्ञान हुनुपर्छ। त्यसै उद्घोषकमा हुनुपर्ने गुणहरूमध्ये चाहिँ किसमिस भनेको चाहिँ यो कस्तो भने कुनै पनि कुरालाई चाहिँ किसमिस भन्ने बित्तिकै हामी मिठासको कुराहरू ल्याउँछौँ नि, होइन? ती मिठासपनहरू चाहिँ हुनुपर्छ। अनि उद्घोषकमा हुनुपर्ने गुणहरू मध्येमा चाहिँ उद्घोषकले चाहिँ एकदमै किताबहरू पढ्नुपर्छ है। जसले अध्ययन गर्छ, जो पढ्छ त्यो अगाडि बढ्छ। त्यसैले शब्द भण्डारको वृद्धि गर्न, तपाईँमा भएका ज्ञानहरू, क्षमताहरू बढाउनको लागि, दर्शकलाई आकर्षक तरिकाबाट आफूतिर आकर्षण गर्नको लागि चाहिँ पुस्तकहरू पढ्ने बानी पनि गर्नुपर्छ। त्यसपछि रहेको छ, उद्घोषकले कार्यक्रम सुरु गर्नुभन्दा पहिला चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने सबैभन्दा पहिला कार्यक्रम स्थलमा गएर अवलोकन गर्नुपर्छ। अनि कार्यक्रममा गइसकेपछि सिट प्लानिङ मिलेको छ कि छैन, अब कार्यक्रममा बस्ने दर्शकहरूको लागि सिट मिलेको छ कि छैन, त्यसै स्टेजमा अतिथिहरूलाई राख्नको लागि सिट प्लानिङ कसरी गर्ने भन्ने कुराहरू पनि त्यो हेर्नुपर्छ। ब्यानरहरू ठिक छ कि छैन, कहिलेकाहीँ ब्यानरहरूमा गल्तीहरू आइरहेको हुन्छ होइन, त्यो गल्तीलाई पनि हेर्नको लागि चाहिँ ब्यानर पहिला अवलोकन गर्नुपर्छ। अनि आमन्त्रित पाहुनाहरू आउनुभयो कि भएन भनेर हेर्नुपर्छ। त्यत्तिकै कार्यक्रम सञ्चालन गरिहाल्नु हुँदैन। कार्यक्रमको ढाँचा कस्तो रहेको छ, कुन विषयमा रहेको छ, आयोजक संस्थासँग बसेर कार्यक्रमको रूपरेखा फर्मेट हुन्छ नि, त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। त्यसै गरी कार्यक्रमहरू कस्तो कस्तो हुन्छ हेर्नुहोस् त। कहिले गोष्ठीहरूमा कार्यक्रम सञ्चालन गर्न जानुपर्छ, कहिलेकाहीँ सम्मेलन, समारोह, सभा, प्रदर्शन, भेला, यी विविध खालको कार्यक्रम उद्घोषकले जस्तो पनि कार्यक्रम सञ्चालन गर्न जान सक्नुपर्ने हुन्छ। यस्तो अवस्थामा कार्यक्रमको प्रकृति अनुसारको हामीले उद्घोषण गर्नुपर्ने हुन्छ। यति मात्र होइन, उद्घोषकले ध्यान दिनुपर्ने कुराहरू थेगोहरूको प्रयोग नगर्ने होइन, अनि चाइनिजो, क्यारे, क्यानम भनेर त्यो बोली नै पछि बोल्छौँ नि, त्यो बोलीहरू प्रयोग गर्नु हुँदैन। अनि स्ल्याङ वर्डहरू, स्ल्याङ शब्दहरू प्रयोग गर्न पाइँदैन। जस्तै स्ल्याङ शब्द भनेको चाहिँ के हुन्छ भने, जस्तै मलाई त एकदमै चिल पारामा बसेको छु नि भन्ने होइन, जस्तै ल हजुरहरू चाहिँ डल्लै रमाइलो गर्छु है, आज त ल्याङ हुने भयो भन्ने यस्तो शब्दहरू छ नि, जसलाई स्ल्याङ शब्द भनिन्छ, जुन शब्दहरूको चाहिँ एमसीले, उद्घोषकले प्रयोग गर्न पाइँदैन, प्रयोग गर्नु हुँदैन। यति मात्र होइन, आधा अधुरो वाक्यहरू, वाक्यलाई कम्प्लिटली प्रयोग गर्नुपर्छ, पुरा भन्नुपर्छ। आधी अधुरो दर्शकले नबुझ्ने खालको वाक्यहरू पनि प्रयोग गर्नु हुँदैन। आफूले कार्यक्रम सञ्चालन गर्न जाँदै हुनुहुन्छ भने कार्यक्रमको फर्म्याट, कार्यक्रमको प्रकृति अनुसार चाहिँ हामीले लगाउने ड्रेसअपहरूको कुराहरूलाई ध्यान दिनुपर्छ। तडक भडक देखिने खालको पोसाकहरू लगाउन मिल्दैन। माइक्रोफोनहरूलाई फुफु गर्ने जस्ता क्रियाकलाप गर्नु हुँदैन, खल्तीमा हात हाल्नु हुँदैन, पोडियमहरूलाई ठेलेर धक्का दिएर पनि बस्नु हुँदैन। यो पनि उद्घोषकले ध्यान दिनुपर्ने कुरा हो। त्यसै गरेर कार्यक्रम सञ्चालन गर्दाखेरि चाहिँ यो पाँचवटा फाइभलाई चाहिँ, 5Wलाई चाहिँ याद गर्नुपर्छ। जस्तै के भनेपछि कार्यक्रमको नाम के हो थाहा हुनुपर्छ उद्घोषकलाई, अनि त्यो कार्यक्रम कुन मितिमा हुँदैछ भन्ने कुरा पनि थाहा हुनुपर्छ, कार्यक्रम कुन ठाउँमा हुँदैछ भन्ने थाहा हुनुपर्छ, कार्यक्रमको उद्देश्य के हो त भन्ने कुरा पनि थाहा हुनुपर्छ भने, अनि आयोजक र प्रायोजक को हो भन्ने कुरा पनि थाहा हुनुपर्छ। ब्यानरको यसरी परीक्षण गर्नुपर्छ। अनि त्यसै गरेर कार्यक्रम सञ्चालन गर्दाखेरि इच्छावाचक शब्द चाहन्छु भन्ने शब्द प्रयोग गर्नु हुँदैन। अनि ठ्याक्क यो हेर्नुहोस् त, यो फर्मेटमा रहेर चाहिँ कार्यक्रम सञ्चालन गर्नुपर्छ। मुख्य कुराहरू सबैभन्दा पहिला चाहिँ के गर्नुपर्छ, आइस ब्रेक गर्नुपर्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू भनेर आइस ब्रेक गर्ने। आइस ब्रेक के हो भन्ने कुरा म अहिले अर्को स्लाइडमा देखाउने नै छु। यो फर्मेटमा रहेर हामी कार्यक्रम सञ्चालन गर्छौँ। कृपया यो फर्मेटलाई एकदम ध्यान दिएर हेर्नु होला है त। अनि यो फर्मेटमा रहेर कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि सबैभन्दा पहिला हामीले सम्बन्ध निर्माण गर्छौँ, ऱ्यापो गर्छौँ। ऱ्यापो गर्दाखेरि चाहिँ हामीले smile with ice break, smile with ice break भनेको चाहिँ हामीले कार्यक्रममा सिधै जाने बित्तिकै बोलिहाल्दैनौँ। कार्यक्रममा बोल्दाखेरि चाहिँ हामी कसैको कोटेसनहरू भन्न सक्छौँ होइन, दार्शनिकहरूको विचारहरू, भनाइहरू भन्न सक्छौँ, कविताका पङ्क्तिहरू भन्न सक्छौँ, गीतहरू गाउन सक्छौँ। यसरी चाहिँ हामी आइस ब्रेकहरू गर्छौँ। अनि आइस ब्रेक गरिसकेपछि बल्ल हामी के गर्छौँ त, ग्रिटिङ्स गर्छौँ, अर्थात् अभिवादन गर्छौँ होइन। अभिवादन गर्दाखेरि good morning, good afternoon, good evening, नमस्कार, अनि विभिन्न जात जाति धर्म व्यवसायहरूको हामी कार्यक्रमहरूमा जान सक्छौँ नि त होइन। त्यस्तो बेलामा चाहिँ यो जात अनुसारको चाहिँ उहाँहरूको अभिवादन गर्ने तरिकाहरू हुन्छ, त्यो पनि थाहा पायो भने अझ राम्रो हुन्छ। अब सम्बोधन गर्ने कुराहरू भनेको चाहिँ, सम्बोधन भनेको चाहिँ उहाँहरूलाई चाहिँ बोलाउने कसरी त भन्दाखेरि उपस्थित महानुभावहरू, महिला सज्जन वृन्द, सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू भन्नु पर्यो, विशेष अतिथिज्यू भन्नु पर्यो। अब यो भन्दा चाहिँ सम्बोधन गर्दा चाहिँ हामीले कस्तो कार्यक्रममा जाँदैछौँ त्यो कार्यक्रम अनुसारको चाहिँ सम्बोधनहरू गर्नुपर्छ। महिलाको कार्यक्रममा हो भने महिलाको नामले सम्बोधन गर्नु पर्यो, महिला तथा सज्जन वृद्ध भन्नु पर्यो, होइन। अब बालबालिकाको कार्यक्रममा जाँदैछौँ भने प्यारा विद्यार्थी भाइ बहिनीहरू अथवा चाहिँ बालबालिकाहरू, नानी बाबुहरू भन्नु पर्यो। अनि त्यसपछि आफ्नो परिचय दिनुपर्छ। परिचय दिँदाखेरि कहिले पनि छुटाउनु हुँदैन। यो चाहिँ पहिला आफ्नो नाम भन्नु पर्यो, त्यसपछि ठेगाना कहाँबाट आउनुभएको हो, अनि तपाईँको पेसा के हो, यो कुराहरूलाई हामीले छुटाउनु हुँदैन। त्यसपछि तपाईँ एमसी गर्दै हुनुहुन्छ, उद्घोषण गर्दै हुनुहुन्छ भने तपाईँले आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट भनेर उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु भनेर स्वागत गर्नु पर्यो। अनि स्वागत गरिसकेपछि तपाईँले कार्यक्रमको महत्त्व के छ, होइन, कार्यक्रमको परिचय के हो, कुन कार्यक्रम हो भनेर त्यो कार्यक्रमको परिचय, महत्त्व, उद्देश्य के छ भन्ने कुरालाई सरर एकचोटि भनिदिनु पर्छ। त्यति गरिसकेपछि चाहिँ अब के हुन्छ भने कार्यक्रममा नियम दायराहरू हुन्छ, होइन। कार्यक्रम सुरु हुनुभन्दा अगाडि चाहिँ उद्घोषकले के गर्नुपर्छ, कार्यक्रमको नियम र दायरा भनिदिनुपर्छ। अब कार्यक्रममा तपाईँले नियमहरू भन्नु भएन भने त्यहाँ चाहिँ हो हल्ला हुन्छ। त्यसैले कार्यक्रम कति बजीदेखि सुरु भएर कहिले सकिन्छ भन्ने कुरालाई जानकारी दिनुपर्छ। अनि त्यति मात्र कहाँ हो र, कार्यक्रमको स्थलमा शौचालय कता छ त, दायाँतर्फ बायाँतर्फ कता छ, त्यो कुराहरू बताइदिनुपर्छ। अनि त्यसै गरेर पानीको व्यवस्था छ कि छैन त्यो कुराहरू पनि भनिदिनुपर्छ। मोबाइललाई साइलेन्स मोडमा राख्ने कुराहरू भनिदिनुपर्छ। अनि कार्यक्रममा अवधिभरमा शान्तपूर्वक बसिदिनु होला भनेर नियमभित्र रहेका कुराहरू, यी सबै कुराहरू। कार्यक्रम सकिएपछि चिया खाजाको व्यवस्था रहेको छ, कृपया चिया खाजा खाएर जानुहोला भनेर पनि भनिदिनुपर्छ। अनि यदि तपाईँ वक्ताको रूपमा बोल्न जाँदै हुनुहुन्छ भने यी कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ। अब अहिले चाहिँ हामी उद्घोषण गर्दैछौँ, त्यस कारणले उद्घोषण गर्ने कुरालाई मात्रै मैले अलिकति जोड दिइरहेको छु। यहाँ आसन ग्रहण तथा ब्याज वितरण रहेको छ। अब आसन ग्रहण र ब्याज वितरण गर्दाखेरि के भनेर भन्ने त, कसरी बोलाउने ल, अब तपाईँहरूले आफैले पनि स्लाइडलाई हेर्न सक्नुहुन्छ, होइन। कार्यक्रम सुरुवातमा आसन ग्रहणको कुराहरूलाई, यसलाई भिडियो लामो हुने भएकाले मैले यसलाई धेरै गइनँ, हजुरहरूले यसलाई स्किप नगरिकन हेर्नुभयो भने यहाँ के के भन्नुपर्छ भन्ने कुरालाई लेख्न सक्नुहुन्छ। अब जाउँ आसन ग्रहण। आसन ग्रहण गराउँदा चाहिँ फर्स्टमा सबैभन्दा पहिला सभाध्यक्षको गराउनुपर्छ है। हो, मानिसहरू यहीँनिर कार्यक्रम सञ्चालन गर्ने कार्यक्रम सञ्चालक चाहिँ यहीँनिर गल्ती हुन्छ, यहीँनिर कन्फ्युज हुनुहुन्छ कि गल्ती भन्दा पनि कसलाई पहिला आसन ग्रहण गराउने, कसलाई पहिला मन्तव्य दिने भनेर एकदम कन्फ्युज हुनुहुन्छ है। मन्तव्य दिन लगाउँदा पनि यहाँनिर चाहिँ म एकदमै ध्यान दिनुपर्ने कुरा छ। सबैभन्दा आसन ग्रहण गराउँदा चाहिँ जहिले पनि हामीले फर्स्ट ठुलोबाट गराउनुपर्छ, सभाध्यक्ष अनि प्रमुख अतिथि अनि विशेष अतिथि अनि त्यसपछि अतिथिहरूलाई गराउनुपर्छ है। अनि उपस्थित सम्पूर्ण महानुभावलाई भन्नु पर्यो। अब मन्तव्य दिँदाखेरि चाहिँ सबभन्दा पहिला अतिथि सानोबाट गराउनु पर्यो। यता चाहिँ ठ्याक्क उल्टो छ, आसन ग्रहण ठुलोबाट अनि मन्तव्य चाहिँ सानोबाट। सानोबाट भनेको मतलब अतिथिहरूबाट गराउने, अनि विशेष अतिथिलाई मन्तव्य दिन लगाउने, अनि प्रमुख अतिथिलाई लगाउने, अनि अन्तमा सभाध्यक्ष, कार्यक्रम समापन गर्न चाहिँ सभाध्यक्षलाई लगाउनु पर्छ मन्तव्य दिनलाई। सभाध्यक्षले मन्तव्य दिएपछि कार्यक्रम सकिन्छ। अब सभाध्यक्षको आसन ग्रहण गर्दाखेरि चाहिँ यसरी बोलाउनु पर्छ हेर्नु है। हामीले आसन ग्रहण गराउँदा जहिले पनि आसन ग्रहण गराउँदाखेरि पाहुनाहरू बोलाउँछौँ नि हामीले, होइन। त्यो पाहुनालाई चाहिँ हामीले के गर्नुपर्छ भने उहाँको विशेष गरेर उहाँको योगदानहरूलाई अनि उहाँले के के काम गर्नुभएको छ भनेर कम्तीमा पनि दुई तिनवटा चाहिँ उहाँका राम्रा पक्षहरू भनिदिनुपर्छ है। यो स्लाइडलाई हजुरहरूले आफूले सर एकचोटि पढ्नुहोला, हेर्नुहोला। अनि त्यसपछि अन्य अतिथिहरूको आसन ग्रहण गराउँदा पनि हामीले यसरी नै सबै बोलाएका पाहुनाहरूको बारेमा उहाँहरूको योगदानलाई चाहिँ छुटाउनु हुँदैन। उहाँले कस्तो ठाउँमा सेवा गरिरहनु भएको छ, उहाँले गरेका उल्लेखनीय कामहरू के रहेको छ, अनि उहाँ कस्तो प्रकृतिको हुनुहुन्छ, होइन, त्यो कुराहरूलाई चाहिँ हामीले भन्नुपर्ने हुन्छ उद्घोषकले। अब राष्ट्रगानको लागि त्यसपछि हामी अर्कोमा के जान्छौँ, राष्ट्रगान। राष्ट्रगानको लागि पनि हामीले यसरी राष्ट्रगानलाई के गर्नु पर्यो, बजाइदिनको लागि भनेर यसरी भन्नुपर्ने हुन्छ। अनि त्यसपछि अब स्वागत मन्तव्य। स्वागत मन्तव्य चाहिँ जहिले पनि आयोजक संस्थाको उपाध्यक्षले दिनुहुन्छ। कहिलेकाहीँ आयोजक संस्थाको तोकेको व्यक्ति अन्यले पनि दिन सक्नुहुन्छ है।
अनि स्वागत मन्तव्य दिँदाखेरि चाहिँ सामान्य रूपमा यसरी दिनुपर्छ। र अर्को चाहिँ हाम्रो टाइप्स अफ स्पिचमा आउँछ स्वागत मन्तव्यको धेरै कुराहरू चाहिँ यो चाहिँ छोटो रूपमा चाहिँ यसरी रहेको छ। अनि कार्यक्रमको उद्घाटन गर्ने, अब कार्यक्रमको सुरुवात, औपचारिक सुरुवात त उद्घाटनबाट हुन्छ, जसले गर्दाखेरि कार्यक्रमको उद्घाटन गर्दाखेरि हामीले कार्यक्रम उद्घाटन गर्ने धेरै तरिकाहरू छन्, तर यसरी चाहिँ गराउँछौँ। अनि यो पनि अहिले चाहिँ फरक फरक तरिकाबाट कार्यक्रमहरू उद्घाटन गर्न सकिन्छ। अनि कार्यक्रम उद्घाटन गर्दाखेरि अब हामी चाहिँ कसरी बस्नुपर्छ, के गर्दैछौँ, एउटा वक्ताले कसरी रहने, उद्घोषण गर्ने व्यक्ति केले, यो कुराहरूलाई पनि छुट्याउनु हुँदैन, यो पनि भनिदिनुपर्छ। त्यसै गरेर अब कार्यक्रम सकियो, सकिएपछि हामी कार्यक्रम सकिएपछि के गर्नु पर्यो त? एउटा उद्घोषक, सफल उद्घोषकले चाहिँ आफूले प्रयोग गरेका सामग्री बुझाउने, संस्थासँग बसेर कार्यक्रमको बारेमा समीक्षा गर्ने, पारिश्रमिक लिने कुराहरूलाई पनि ध्यान दिनुपर्छ है त। अनि त्यसपछि रहेको छ शिक्षकको लागि यो चाहिँ शिक्षकको लागि मात्र नितान्त, यदि कोही शिक्षक हुनुहुन्छ भने यो भिडियोले काम गर्छ भनेर मैले सो मात्रै गरेँ। र अहिलेसम्म मैले एमसीको बारेमा कसरी उद्घोषण गर्ने भन्ने कुरालाई छोटो मिठो रूपमा प्रस्तुत गरेँ। र सल्लाह सुझाव केही प्रतिक्रिया हो भने तपाईँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। यस्तै यस्तै भिडियोको लागि Rise Up with Gayatri YouTube च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। यहाँहरूको बाँकी पल बाँकी समय शुभ रहोस्। सबैजनालाई धेरै धेरै यतिन्जेलसम्म भिडियो सुनिदिनु भएकोमा धेरै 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 धन्यवाद। म पनि बिदा हुन्छु। अर्को भिडियोमा फेरि म उपस्थित हुने नै छु।